अन्याय गर्ने, जनतामाथि दमन गर्ने, ड्रोन पनि उडायो अनि युरेनियम पनि खोज्छु भनेर भन् र त्यो नेपालमाथि आँखा लगाउने दुईटा कारण छ। प्रभुत्वलाई कायम गर्न ऊ जोर जबरजस्ती गरिरहेको छ। त्यो एमसिसी गर्ने मित्रहरू र आज त्यसको परिणति हामी देखिरहेछौँ। यो त्यसैको मित्रहरू, हामी सुकुम्बासीको माथिको दायरा पनि धेरै फराकिलो गरिदिएको छ साम्राज्यवादले। यो कुरालाई
माध्यमहरू मार्फत आइरहेका छन् र
आज स्वाभाविक रूपमा विदेशीहरूको दलाली गरिरहेको सरकारले यो समस्या हल गर्ने कुरा थिएन र उसले बर्बर दमन मच्याएर आज सुकुम्बासीमाथि अत्याचार मचाएको छ। यसका निम्ति यसका विरुद्धमा सुकुम्बासीहरूको पक्षमा र उनीहरूमाथि भएको दमनका विरुद्धमा हामी राजनीतिक शक्तिहरू, संयुक्त राजनीतिक सङ्घर्ष समितिमा आबद्ध घटक शक्तिहरू घोर भर्सना गर्न चाहन्छौँ। यो अत्याचार नेपाली समाजमा लामो समयदेखि हुँदै आएको छ र आज पनि यो दोहोऱ्याएको छ। पञ्चायत कालमा पनि यो दमन भयो, बहुदल कालमा पनि यो दमन भयो र अहिलेको यो गणतन्त्र भनिने यो पुँजीवादी व्यवस्थाभित्र पनि यो दमन भइरहेको छ। यसका विरुद्धमा मुख्य गरेर यो दोषी राज्य व्यवस्था हो। यसका विरुद्धमा नलाग्ने हो भने यो समस्या हल गर्नु हुन सक्दैन भन्ने हाम्रो आकलन छ।
संघर्षशील दाजुभाइ तथा दिदीबहिनीहरूमा आज त्यो कुरा प्रमाणित हुँदैछ। तपाईँले देख्नुभएको छ दलका नेता कार्यकर्ता साथीहरू, देशमा यति बेला लोकतन्त्र छैन, दिशातिर अगाडि बढिरहेको छ। त्यो हामीले महसुस गरेका छौँ। तपाईँ हाम्रो बस्नेहरू, सत्तामा बस्नेहरू आज चुप पनि बोलिरहेका छैनन्।
सरकारले बारम्बार संविधानमै लेखेका कुरा त्यसलाई पनि सरकारले कुचिरहेको छ, मिल्चिरहेको छ। वैज्ञानिक समाजवादी।